ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। तत्तेऽनुकम्पां सुसमीक्षमाणो भुञ्जान एवात्मकृतं विपाकं। हृद्वाग्वपुर्भिर्विदधन्नमस्ते जीवेत यो मुक्तिपदे सदाय भाग। भागवतमा दशम स्कन्धमा ब्रह्माजी भगवानलाई स्तुति गर्नुहुन्छ। एउटा श्लोक बडा राम्रो उच्चारण गर्नुभएको छ। भगवानलाई प्रार्थना गर्नुभएको छ, केशव तत्तेनुकम्पां सुसमीक्षमाणो भुञ्जान एवात्मकृतं विपाकम हृद्वाग् वपुर्भिर्विदधन् नमस्ते जीवेत यो मुक्ति पदे सदाय भाग। तत्तेनुकम्पां सुसमीक्षमाणो, भगवानलाई प्रार्थना गर्नुहुन्छ ब्रह्माजी, हे प्रभु हजुरको अनुकम्पालाई सुसमीक्षमाण, जसले समीक्षा गर्दछ, हे प्रभु हजुरको कृपा हो भनेर समीक्षा भन्ने विषय, जसले प्रभुको कृपाको समीक्षा गर्दछ भनेदेखि ऊ जीवित मुक्ति सपदे सदाय भाग, जीवित नै उसले मुक्तिलाई आफ्नो हातमा प्राप्त गर्दछ। जस्तो प्रकारले आमा बुवाको सम्पत्तिमाथि बच्चाहरूको अधिकार स्वतः हुन्छ। आदरणीय भक्तजनहरू, म रामकृष्ण उपाध्याय हजुरलाई यसको बारेमा विवेचना श्रवण गराउँदैछु। एउटा दृष्टान्त याद आयो, हजुरहरूलाई श्रवण गरौँ। तीनवटा सन्तहरू रहेछन्, भगवानको कृपाको समीक्षा। तीनवटा सन्तहरू तुकाराम, नामदेव र नरसिंह मेहता। यी तीनवटा सन्तहरू जस्तो सुकै परिस्थितिमा पनि भगवानको कृपाको समीक्षा गर्दथे। हामीहरू कहिलेकाहीँ के सोच्दछौँ भने सुख आएको बेलामा भगवानले हामीलाई ठुलो कृपा गर्नुभयो, हामीले भनेका कुराहरू जब सफल हुन्छन्, हाम्रा परिवारहरू हाम्रा कुराहरू मान्दछन्, छरछिमेकीहरू हाम्रो आज्ञालाई पालन गर्दछन्, सबै ठाउँमा आफ्नो रोब छ, आयस्रोत पनि राम्रो छ, शरीर निरोग छ भने हामीलाई लाग्दछ प्रभुले एकदम ठुलो कृपा गर्नुभएको छ। तर त्यही कृपा, त्यही सुख जब हामीलाई दुःखको रूपमा रूपान्तरित हुन्छ नि, भगवानले त हामीबाट मुख फेर्नुभयो कि क्या हो, हामीलाई भगवानले याद गर्नु भएन, हामीलाई प्रभुले दुःख दिनुभयो। दुःख न प्रभुले हामीलाई दिनुहुन्छ, न प्रभुले हामीलाई सुख दिनुहुन्छ। काउ न को सुख दुःख कर दाता, निजकृत कर्म भोग सब भ्राता। न कसैले हामीलाई सुख दिने, न कसैले हामीलाई दुःख दिने। हामीले गरिएका कर्मका फलहरू नै घुमाई फिराई अरूलाई निमित्त बनाएर अथवा कोही निमित्त बनाएर हामीले प्राप्त गर्दछौँ। हुन त मनमा जलन हुन्छ, फलानुले गर्दा हामीलाई दुःख भयो, कष्ट भयो, वास्तवमा अरूले गर्दैन, अरू त निमित्त मात्रै बनिदिएका हुन्। भगवानले अर्जुनलाई पनि त्यही भन्नुभयो, अर्जुन निमित्त मात्रम भव सव्यसाचिन। यी जति पनि युद्धमा उभिएका प्राणीहरू छन् नि, यी सबै मरिसकेका हुन्, बुझ्यौ? तिमी त केवल निमित्त मात्रै बन्देऊ। कोही निमित्त बन्छन्, हामी पनि निमित्त बन्छौँ कसैको। त्यो यो निमित्तको सिलसिलामा जुन हामीले एउटा दुःख हुन्छ नि, फलानुले दुःख दियो, फलानुले सुख दियो भनेर हाम्रो दिमागमा चिन्ता एउटा बढ्न थाल्दछ, मानसिक रोगले व्याप्त गर्दछ। मानसिक रोग बढ्दै गएपछि शारीरिक रोग पनि स्वाभाविक हुन्छ। हाम्रो शास्त्रकारहरूको जुन एउटा उद्देश्य छ, सुखी जीवन, स्वस्थ जीवन र शान्त मन, त्यो गराउनको लागि दुःखमा पनि सहन गर्ने क्षमतालाई सिर्जना शास्त्रकारहरूका चिन्तनहरूले त्यो कुरालाई हामीले अनुगमन गर्नाले नै मिल्न सक्दछ। भगवत भक्तहरू, ब्रह्माजीले त्यही प्रार्थना गर्नुहुन्छ भगवानलाई। तीनवटा सन्तहरू जस्तो सुकै परिस्थितिमा पनि प्रभुको स्मरण छोड्दैनथे। सन्त तुकारामजी जानुभएछ मन्दिरमा, प्रभुलाई गएर प्रार्थना गर्नुभयो। उहाँको भर्खरै विवाह भएको रहेछ। विठ्ठलनाथ हो, प्रभुलाई प्रार्थना गर्नुहुन्छ, केशव आज म अत्यन्त खुसी छु, हजुरले मलाई अनुकूल पत्नी प्रदान गर्नुभयो। अनुकूल पत्नी अर्थात् आफूले भनेको कुरा स्वयंमेव मान्ने अथवा भन्नुभन्दा अगाडि नै पत्नीले त्यो कुरालाई बुझेर हजुरले बिल्कुल ठिक भन्नुभयो, म यो गर्नुपर्दछ, मानसिक कुरालाई बुझेर स्वयंमेव आचरण गरिदिने पतिप्रिय।
आज मलाई यस्तो पत्नी प्रदान गरेर प्रभु म माथि ठुलो कृपा गर्नुभयो। हजुरको सुकोमल चरणारविन्दमा म बारम्बार प्रणाम गर्दछु। सन्त तुकारामजीले प्रणाम गर्नुभयो प्रभुलाई। अनुकूल पत्नी प्राप्त गरेको उपलक्ष्यमा प्रभुको प्रति कृतज्ञता। यसै गरेर सन्त तुकाराम जसो नै बाहर निक्लिनु भएको थियो, केही क्षण पछाडि सन्त नामदेवजी प्रवेश गर्नुभएछ। नामदेवजीको पत्नी प्रतिकूल मानिन्थिन्। प्रतिकूल, एउटा कुरो भने अर्को कुरो मान्ने, बडो झगडिया स्वभाव भएको के घरमा केही पनि खान पिउन रहेनछ सायद। अनि सन्तलाई आफ्नो श्रीमानलाई उनले पठाइन्, श्रीमानजी हजुर जानुस् र हजुरले गएर के गर्नुहोस् भनेदेखि यो उखु मैले जो दिएको छु बजारमा लगेर बेचेर ल्याउनुहोस्, त्यसको पैसाले आजको रासन पानी चलाउनु पर्दछ। सन्त नामदेवजी जानुभएछ बेच्नको लागि। ससाना बच्चाहरू दौडेर आए, बाबा बाबा हामीलाई उखु साह्रै खान मन लागेछ, हजुरले मलाई दिनुहोस् न। बच्चाहरूको बोली सुनेर उहाँलाई यस्तो अनुभव भयो, मेरो प्रभु कृष्ण नै मबाट आएर उखु खान खोज्दै हुनुहुन्छ, यस्तो मौका मैले कहिले पाउनु, मैले यो पैसा पाएर पनि मलाई त्यो आनन्द आउँदैन भन्ने विचार गरेर उखु बाँडिदिनु भएछ। केही उखु बच्यो, कोही गरिबहरू आए, महाराज हामीलाई यो उखु खान एकदम रहर लागेछ, पैसा छैन, कृपया हजुरले दिनुहुन्छ। हाँ हाँ खानुहोस् न त, चिन्ता नगर्नुहोस्, यो हजुरकै त हो नि। बडो प्रेमपूर्वक अर्पण गर्नुभयो। तिनीहरूले खाएको देख्दा नामदेवजीको हृदयमा जुन आनन्द आयो त्यो आनन्द त कुनै बजारमा किनेर पनि पाइँदैन थियो। अत्यन्त आनन्दित हुनुभयो। एउटा मात्रै उखु बच्यो, अब त्यो बिक्री भएन, दिनभरि बसिरहनुभयो। अनि फर्किनु भएछ घरमा। श्रीमतीले देखिन् एउटा मात्रै उखु ल्याउनु भएको छ, अरू सबै बेचेर आउनुभयो जस्तो लाग्यो। उनले सोधिन्, तपाईँले उखु बेच्नु भएको हो, खोइ पैसा? देवी, मैले त आज ठुलो धन कमाएर आएँ, त्यस्तो धन त मैले संसारमा कहीँ पनि पाउँदैन। मैले धन तिरेर कसैको हृदयको प्रसन्नतालाई पनि मैले पाउन सक्दिनँ। आज सबै ससाना बच्चाहरू आए, मलाई कति राम्ररी भने, बाबा हामीलाई दिनुहोस् न उखु, मलाई यस्तो लाग्यो मेरो प्रभु कृष्णले नै मसँग मागिरहनु भएको छ, मैले त दिएँ तिनीलाई। त्यसपछि तपाईँले यो उखु चाहिँ नबेचिकन सबैलाई बाँडेर अनि आउनुभएको, अनि यो उखु चाहिँ किन ल्यायो त? यो उखु कसैले पनि लगेन, सो मैले लिएर आएँ। यो कुरा सुन्ने बित्तिकै धुन्धुलीको जस्तो स्वभाव भएकी श्रीमतीले उखु खोसेर त्यही उखुले नै सन्तको पीठमा हिर्काइदिएछन्। हिर्काउँदाखेरि त्यो उखु दुई टुक्रा भयो। नामदेवजी रिसाउनु भएन, सरक्क त्यो उखुलाई उठाउनु भयो। उठाएर दुई टुक्रा भएको उखु एउटा टुक्रा चाहिँ श्रीमतीलाई दिनुभयो, एउटा टुक्रा आफूले लिँदै भन्नुहुन्छ, देवी तिमीले मलाई कति माया गर्दै रहेछ है, एउटा मात्रै उखु थियो, हामी एक्लैले खान सक्दथ्यौँ, तर तिमीले भाँचेर दुई टुक्रा बनायौ, ठिकै छ, एउटा टुक्रा तिमी खाऊ, एउटा टुक्रा म खान्छु। यसरी प्रतिकूल परिस्थितिमा पनि नाराजगी छैन, क्रोध छैन। भगवानको मन्दिरमा जानुभयो, प्रभुलाई प्रणाम गर्नुभयो, प्रभु हजुरले मलाई प्रतिकूल पत्नी दिएर अत्यन्त कृपा गर्नुभयो केशव, यदि मेरो इच्छाअनुसार चल्ने खालकी पत्नी भएको भएदेखि मलाई हजुरको सायद याद आउँदैन थियो। जुन बेला पनि म त्यही पत्नीकै गुणकै वर्णन गरेर बस्दथेँ होला, हजुरको चरणको स्मरण मैले गर्न पाउँदैन थिएँ होला। हजुरले मलाई कृपा गरेर यस्ती प्रतिकूल पत्नी प्रदान गर्नुभयो गुरुदेव, हजुरले म बारम्बार प्रणाम गर्दछु, हजुर नै मेरो सर्वे सर्वा हुनुहुन्छ। मलाई आज खुसी लागेको छ प्रभु, पत्नीको प्रति मेरो हृदयमा कुनै प्रकारको मोह छैन, किनकि उसले मलाई माया प्रेम नै दर्शाउँदिन। त्यो दर्शाए पनि त्यो मलाई अझै डर लागिरहेछ कि कतै उसले प्रेम दर्शाएर हजुरको मार्गबाट म पथभ्रष्ट नहौँ। हजुरले मलाई मार्ग निर्देशन गर्नुभएकोमा धेरै धेरै धन्यवाद, हजुरको जय होस् भनेर नाच्दै नाच्दै सन्त त्यहाँबाट बाहिर निक्लिनुहुन्छ। त्यस पछाडि एकजना नरसिंह मेहता नाम गरेका सन्त भगवान विठ्ठलनाथजीको मन्दिरमा प्रवेश गर्नुभयो, प्रभुलाई प्रणाम गर्नुभयो। गोविन्द हजुरको चरणमा सुकोमल प्रणाम। हातमा बाजा लिएर बजाउँदै, करताल बजाउँदै भगवानको चरणारविन्दको अगाडि उभिएर नाच्नुहुन्छ, खुसी हुनुहुन्छ। मानव भक्तहरूले सोधे, होइन मेहताजी हजुर किन यसरी खुसी हुनुभएको? आज म अत्यन्त प्रसन्न छु प्रभु, हे नाथ हे गोविन्द, किनकि आज मेरी पत्नीको मृत्यु भएको छ। पत्नीको मृत्यु हुँदा जसलाई पनि कष्ट हुन्छ, तर पनि नरसिंह मेहता खुसी हुनुभयो।
उहाँले प्रभुलाई प्रणाम गर्दै गुजराती हुनुहुन्थ्यो, उहाँले आफ्नै भाषामा भन्नुहुन्छ, भलो थयौं भागी जन्जाल सुखी भजिसु श्री गोपाल। राम्रै भयो, यो संसारको जन्जाल मबाट हट्यो, अब त म आनन्दपूर्वक भगवानको भजन गर्न सक्दछु। यसरी अनुकूल परिस्थितिमा पनि प्रभुको कृपा, प्रतिकूल परिस्थितिमा पनि प्रभुको कृपा, जुनसुकै परिस्थितिमा पनि जब हामी प्रभुको कृपाको समीक्षा गर्न थाल्दछौँ, मुक्ति भन्ने वस्तु हामीबाट टाढा हुनै सक्दैन। कहिले कसैलाई पद दिएर प्रभुले कृपा गर्नुहुन्छ, कहिले कसैलाई प्रतिष्ठा दिएर कृपा गर्नुहुन्छ, कहिले भने कसैको हृदयमा चोट लगाएर कृपा गर्नुहुन्छ, कहिले कसैलाई सुखी बनाएर कृपा गर्नुहुन्छ, कहिले कसैलाई छोरा दिएर कृपा गर्नुहुन्छ, कहिले कसैको छोरालाई अपहरण गरेर कृपा गर्नुहुन्छ। यसरी प्रभुको कृपा गर्नेको तरिकाहरू भगवानलाई नै थाहा होला, किनकि हामी त सानो बच्चा हौँ। जस्तो प्रकारले सानो बच्चालाई आमा बुवाले माया पनि गर्दछन्, कहिलेकाहीँ पिट्दछन् पनि, तर पिटिएको देखेर आमा बुवाले माया गर्नुहुन्न भनेर हामी सोच्दैनौँ। त्यो पिटाइमा पनि माया छ, गालीमा पनि माया छ, मायामा पनि माया छ। त्यस्तै प्रकारले हामीभन्दा महान सर्वे सर्वा जगदीश्वर भगवानले हामीलाई कृपा नै गर्नुहुन्छ, कस्तो तरिकाले यो प्रभुलाई नै थाहा हुन्छ। तर त्यो परिस्थितिमा हामीले सोचेर हो मलाई यो दुःख मिलिरहेको छ, यो मलाई प्रभुले परीक्षा गरिरहनु भएको छ भनेर हृदयमा सोच्ने हो भनेदेखि हाम्रो कल्याण अवश्य हुन्छ। तर हामीहरूको बानी परेको छ, आज सत्यनारायण भगवानको पूजा गर्यो, भोलि बिहानै कुनै नराम्रो दुर्घटना भयो भनेदेखि हामीलाई त भगवानै फापेन भनेर हामी व्याख्या गर्दछौँ। त्यो गलत व्याख्याले हाम्रो हृदयमा शान्ति मिल्दैन। प्रभुको यो कृपा ठिकै छ, यो जन्जालबाट पनि प्रभुले मलाई मुक्ति गर्नुभयो भनेर हामी विश्वास राख्यो भने अवश्य हाम्रो हृदयका कष्टहरू निवारण भएर जान्छन् र कष्टमा पनि सहन गर्ने क्षमता सिर्जना हुन्छ। हस्त आजलाई यति नै, अर्कोचोटि फेरि चर्चा गर्ने नै छौँ। कृष्ण अर्पणमस्तु।
गोपिनीलाई बंसीले भुलायो, श्याम बंसीले भुलायो। 1600 गोपिनीलाई बंसीले भुलायो, श्याम बंसीले भुलायो। राधा सहित मोहित परी रास रचायो, श्याम रास रचायो। राधा सहित मोहित परी रास रचायो, श्याम रास रचायो। पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका। पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका। जाउन जमुनामा पानी भराउन, जाउन जमुनामा पानी भराउन। लमकी लमकी हिँड न छिटो, सुन त बंसी बजेको मिठो। लमकी लमकी हिँड न छिटो, सुन त बंसी बजेको